नेपाली चलचित्र उद्योग पछिल्ला वर्षहरूमा गुणात्मक रूपान्तरणको चरणमा प्रवेश गरिरहेको देखिए पनि अन्तर्राष्ट्रिय मञ्चमा उपस्थिति जनाउने मामिलामा भने अझै कमजोर देखिन्छ। देशभित्र व्यावसायिक रूपमा सफल ठहरिएका थुप्रै फिल्मले आन्तरिक बजारमा उल्लेखनीय आम्दानी गरे पनि तीमध्ये एक पनि फिल्म अन्तर्राष्ट्रिय फिल्म महोत्सवमा छनौट नहुनुले उद्योगकै दृष्टिकोण र प्राथमिकतामाथि प्रश्न खडा गर्छ। विश्लेषकहरूका अनुसार यसको प्रमुख कारण हुन् भाषागत रूपान्तरणको अभाव, प्रविधिगत सन्तुलनको कमी, कम बजेट, सीमित सोच र रणनीतिक दृष्टिकोणको कमजोर योजना। अहिलेसम्म नेपाली फिल्म प्रभावकारी सबटाइटलिङ वा डबिङ व्यवस्था बिना नै विदेशी दर्शकमाझ पुग्ने प्रयासमा सीमित छन्। त्यस्तै अन्तर्राष्ट्रिय प्रचार संयन्त्र, फिल्म महोत्सवसँगको सम्पर्क र विश्वव्यापी इनस्ट्रिम प्लेटफर्मसँगको समन्वयको अभावले गर्दा नेपाली फिल्म सीमित भौगोलिक सन्दर्भमै सीमित भइरहेका छन्। काठमाडौँ विश्वविद्यालय र चलचित्र समीक्षक समाजले हालै आयोजना गरेको चलचित्र कन्फरेन्समा सहभागी सिनेकर्मीले यिनै कारणबारे गहिरो छलफल गरेका छन्। कार्यक्रममा निर्देशक सुवर्ण थापाले पछिल्लो समय उच्च आम्दानी गरेका 25वटा फिल्ममध्ये कुनै पनि फिल्म अन्तर्राष्ट्रिय फेस्टिभलसम्म नपुगेको उल्लेख गर्दै यसलाई गम्भीर समीक्षाको विषय भएको बताए।
सायद हामी नै कहीँ कतै स्टोरी टेलिङमा हाम्रो अलिकति त्यो नन कन्भेन्सनल जुन एउटा फर्मको हिसाबले भनौँ, थेमेटिकको हिसाबले भनौँ, हामी त्यहाँ अलिकति अगाडि छौँ या पछाडि छौँ, त्यो कुरा चाहिँ म भन्न चाहन्छु। हेर्ने हो भनेदेखि यो हाम्रो फिल्मले किन काम गरिरहेको छैन त डोमेस्टिक मार्केटमा भनेर भन्दाखेरि त्यो चाहिँ एउटा मैले चाहिँ सिकेको कुरा हो। फिल्ममा 25वटामा एउटा फिल्मले पनि इन्टरनेसनल प्लेटफर्ममा as a Nepali film could they compete, हाम्रो फिल्म यो है भनेर त्यो चाहिँ मलाई अलिकति अचम्म लागेको कुरा चाहिँ त्यो एउटा। मलाई आफ्नो ठाउँमा पैसा कमाउनु ठिक छ, सबै राम्रो कुरा हो होइन, तर एउटा होइन नि त, पाँचवटा पनि होइन नि त, 25वटामा एउटा फिल्म आजको दिनमा कुनै फेस्टिभलमा, ए ग्रेडको फेस्टिभल नभनौँ, can, Venice, Berlin, Toronto नभनौँ, इभन बुसानमै भनौँ न, किन हुँदैन? त्यो चाहिँ मलाई एकदमै पाँचवटामा भए अझ पनि ओके भन्ने हुन्थ्यो। 25वटा फिल्म बनाएको छ, पैसा प्रशस्त कमाएको छन् भने मतलब सक्सेस हो नि त्यो त। त्यो चाहिँ किन हुँदैन भन्ने कुरा त्यो चाहिँ अलिकति क्वेसन गर्न मन लागेको। हाम्रो जुन फिल्म मेकिङ छ होइन, हाम्रो इन्डस्ट्री छ, हामीले काम गरिरहेछौँ भनेदेखि त्यो किन त्यो ब्यालेन्स किन मिलिरहेको छैन कि होइन? साम्बालाको हकमा भनौँ, एउटा सर्टेन कलेक्सन मलाई एकदमै चित्त बुझ्ने खालको कलेक्सन हो। 2.5 करोडको कलेक्सन साम्बाला जस्तो फिल्मले नेपालमा धेरै राम्रो हो त्यो होइन। गाउँ आएको बाटोको कलेक्सन धेरै राम्रो छ। जस्तै अब भनौँ न केकीको फिल्म, जस्तै बोक्सीको घरको कुरा आउँदाखेरि पनि कलेक्सनको हिसाबले कन्टेन्ट वाज there. अब झोला भन्ने कुनै बेला बन्यो भने त झोला भन्ने फिल्म, अनि त्यो त एकदम सेन्सिटिभ विषयमा बनाएको फिल्म हो नि त सती प्रथा। एउटा फिल्म फेरि बन्दैछ अहिले त्यही सब्जेक्टमाथि, त्यही थिममाथि। अनि किन हुँदैन भनेदेखि हाम्रो त्यो way of story telling in international scenario, audience त्यो नमिलेर हो कि जस्तो लाग्छ मलाई।
नायिका केकी अधिकारीले नेपाली चलचित्रले क्रमशः विश्व बजारमा उपस्थितिका पाइलाहरू टेक्न थालेको प्रति खुसी व्यक्त गरिन्। उनका अनुसार नेपाली फिल्मले अहिले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको सांस्कृतिक र कलात्मक परिचय विस्तार गर्ने काम गरिरहेको छ। साथै नायिका अधिकारीले अन्तर्राष्ट्रिय फिल्म महोत्सवमा पुग्ने चलचित्र नेपाली दर्शकहरूले पनि हेर्न पाउनुपर्ने धारणा राखिन्।
ती उत्कृष्ट चलचित्रहरू दर्शकहरू हेर्नबाट चुक्नुहुन्छ जुन चाहिँ थाँती राख्नु भएको हुन्छ फ्यु डेज पछि हेर्छु भनेर, तर अब त्यसको सोज टाइमिङहरू कम भइसकेको त्यस्तो खालको अवस्थामा अब गएर कहाँ हेर्ने भन्ने खालको पनि दुविधामा चाहिँ दर्शकहरू हुनुहुन्छ। सो I think त्यहाँ अझै एउटा ग्याप चाहिँ छ जहाँ चाहिँ राइट प्लेटफर्म्सहरू अझै पनि खुलेको खण्डमा चाहिँ विश्वले नै उत्कृष्ट मानेका नेपाली चलचित्रहरूले चाहिँ त्यो ठाउँ पाउनुपर्छ र दर्शकहरूले पनि हेर्नको लागि चाहिँ त्यो सेकेन्डरी अप्सन्स पाउनुपर्छ जस्तो लाग्छ।
महोत्सव फिल्म भर्सेस घरेलु बजार शीर्षकमा भएको कार्यक्रममा पूर्णबहादुरको सारङ्गीका निर्माता विनोद पौडेलले पनि फिल्मको व्यावसायिक तहल्का मचाउनुको खास कारण खुलाए। निर्देशक दिपेन्द्र लामाले हल मालिकले फिल्म बुझ्न नसक्दा समस्या हुने गरेको औँलाए। उनले चलचित्र विकास बोर्डले सर्वाधिक कमाउने फिल्मलाई मात्र नभई महोत्सव पुगेका फिल्मलाई पनि सम्मान गर्नुपर्ने बताए।
तपाईँको फिल्म यदि निर्बाध रूपमा अथवा चाहिँ अरूभन्दा बढी सोका साथ चलाउन चाहनुहुन्छ भने त्यो फिल्ममा अहिलेको दुःखद अवस्था के छ भनेदेखि तपाईँले ठुल्ठुलो स्टारहरू लिनैपर्छ। त्यो नातावाद कृपावाद चाहिँ होइन, त्यो फिल्म नचले पनि पठाउनै पर्छ। तर नेपाली फिल्मको सन्दर्भमा चाहिँ के हुन्छ भन्दाखेरि वितरकले पैसा हाले हुन्छ। जस्तो भर्खरै महाभोजमा चाहिँ 1 करोड 30 लाख वितरकले पैसा हालिदियो एडभान्स, अब त्यो फिल्म के अरे हलबाट नउठेपछि वितरकले निर्माताबाट फिर्ता पाउँछ पैसा होइन, तर हिन्दी फिल्मबाट पैसा फिर्ता पाउँदैन। त्यसपछि वितरकले हलवालालाई बरु नेपाली फिल्म कम चलाऊ, कम सो देऊ, तर मेरो यो हिन्दी फिल्मलाई चाहिँ सो देऊ, नत्र म डुब्छु होइन, म त यशराज फिल्मसँग गएर पैसा फिर्ता माग्नु त मैले सक्दिनँ भनेर भन्छ उनीहरूले क्या। अनि त्यस कारणले गर्दा चाहिँ तपाईँको चाहिँ हलले पनि तपाईँको वितरककै कुरा सुनेर तपाईँको चाहिँ हिन्दी फिल्मलाई बढी सो दिनु पर्ने अवस्था छ। त्यसपछि अनि हलवालाहरू पनि तपाईँको चाहिँ हिन्दी फिल्मको वितरकहरू छ फेरि होइन, त्यो के अरे कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएपछि त्यस्तो भयो। यो अघिको एउटा मैले सानो कुरा छुट्याएको छ, यो के अरे 25वटा सबभन्दा बढी ब्लकबस्टर गर्ने फिल्म भनेर त्यो सूची निकाल्दाखेरि एउटा फिल्म छमाई छपकी मेरो पनि परेको थियो होइन, 10 11 12 नम्बर कतिमा परेको थियो। तर मेरो चाहिँ मान्यता के छ भन्दाखेरि तपाईँको चाहिँ त्यो 25वटै फिल्म होइन, पूर्णबहादुर सारङ्गी पनि छ, बोक्सीघर पनि परेको छ। त्यो 25वटै फिल्मभन्दा मेरो नजरमा मेरो लागि बेस्ट फिल्म भनेको चाहिँ साम्बाला हो है। यो साम्बाला त्यो चाहिँ जम्मा डोमेस्टिक मार्केटमा जम्मा 2 करोड 50 लाख हाराहारीमा मात्रै बिजनेस गरेको थियो होइन। भनेको मतलब कम बिजनेस गर्यो भन्दैमा चाहिँ त्यो फिल्मको भ्यालु घट्ने होइन क्या होइन। त्यस कारणले चाहिँ साम्बालालाई दिने रेस्पेक्ट भनेको चाहिँ त्यो पछिसम्म पनि रहिरहन्छ।
मौलिक नेपाली कथा, संस्कृति र आधुनिक प्रविधिको संयोजनमा निर्माण गरिएका फिल्म अन्तर्राष्ट्रिय बजारमा स्थापित हुने स्पष्ट सम्भावना बोकेका छन्। तर त्यस सम्भावनालाई वास्तविकतामा रूपान्तरण गर्न सशक्त रणनीति, सरकारी तथा निजी क्षेत्रको लगानी र वितरण संयन्त्रको निर्माण अत्यावश्यक छ। यद्यपि हालसम्म नेपाली फिल्म उद्योगमा प्रचार प्रसार, वितरण प्रणाली, भाषा अनुवाद, प्रविधिको प्रयोग जस्ता पक्षमा अझै सुधारको खाँचो देखिन्छ। विदेशी दर्शकमाझ नेपाली सांस्कृतिक पहिचान स्थापित गर्न र व्यावसायिक रूपमा सफल हुनका लागि अब नेपाली फिल्महरूले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने गुणस्तर हासिल गर्नुपर्छ। त्यसका लागि विषयवस्तु, प्रस्तुति, प्रविधि र बजार व्यवस्थापन चारै पक्षमा समान रूपले ध्यान दिनु अपरिहार्य देखिन्छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।